शिक्षक तथा अभिभावक दिवस स्वर्ण जयन्ती, जनजुक शाही माध्यमिक विद्यालय। यसरी घर अगाडि सबैले स्वागत स्वरूप कलशहरू राख्नुभएको छ। पञ्चेबाजा सहितको झाँकी है, विद्यार्थीहरू निकै रमाइलो गरिरहेछन्।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा काम गर्नुपर्छ भन्ने। अब यहाँ चाहिँ
नमस्कार। ए।
कति दयालु सन्तान बाबा कति दयालु, कति दयालु, कति।
सबैजना सब फुल छ नि, जस्तो कि एउटाले सबैले एउटा।
नमस्कार, हेलो। यो हामीहरू पढेको स्कुल, पुरानो स्कुल, जुन यसको अस्तित्व अहिले समाप्त भइसकेको छ।
सम्पूर्ण विद्यालय परिवारज्यूहरू हाम्रो प्रमुख बसाइ
प्रमुख अतिथि
म विद्यालयका स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल।
हाम्रा पाहुनाहरूले बसाइको व्यवस्थापन गरिदिनु हुनको लागि विद्यार्थी भाइ बहिनीहरू, स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
हजुर, एकदम ठिक छ, ठिक छ।
हाम्रो मौन धारण कार्यक्रम रहेको छ। विद्यालयको स्थापना कालदेखि आजसम्म शैक्षिक भौतिक पक्षमा योगदान दिई शहीद हुनुभएका विद्यालयका संस्थापकहरू अध्यक्षमा उठेर सरिक भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समय सुरु। सहभागी भइदिनु हुन उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख अतिथि। विधिवत रूपमा हाम्रो कार्यक्रम समुद्घाटन भएको छ। यस पछाडि हाम्रो कार्यक्रम स्वर्ण स्मारिका विमोचन रहेको छ। श्री जनजुक शाही माध्यमिक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित विशिष्ट अतिथि अतिथिज्यूहरू लगायत सम्पूर्णलाई स्वर्ण स्मारिका विमोचनमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कलाकारहरूबाट बाजाले स्वर्ण स्मारिका विमोचनको लागि धन्यवाद प्रमुख अतिथिज्यू। मूर्ति स्वर्ण स्मारकमा राखिएको छ, अनावरण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। प्राविधिकलाई सरस्वती वन्दना बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सरस्वती माताको मूर्ति अनावरण भएको छ। हामी विद्यालयमा प्रतीकको रूपमा रहनुहुनेछ भन्ने कुरा हामी अवगत गराउन चाहन्छौँ। सरस्वती माताले सबै।
लिएन त्यो एउटाले त्यसले के
हो त्यो तरिका, त्यो
अनि
हात बिगाएर फेरि कसैले
देखिहाल्छु त नि।
Okay, all the students, attention. Are you ready? Cover up, hands side, hands up,
रियलमा भन्नु
1 2 होइन नि, 1 2 गर्ने सिधै 1 2 होइन नि त, होइन त नि।
hands down. Cover up, hands side, hands up, hands down. Stand at ease. Attention.
त्यो 1 2 भन्ने सुन्नुहुन्न कि?
Stand at ease. Attention.
हुँदैन।
1 2 1 2 भनेर हो त्यो
Now it's time for PT. Let's start.
थाहा पाउनुहुन्न कि अहिले 1 2 भनेको।
अगाडिको आठचोटि मात्रै हो।
पहिलो आएको
ए तन्केर कि चेन्ज भइसक्यो थाहै छैन।
विद्यालयको योगदान गर्नुपर्छ पूर्व विद्यार्थीहरूले भन्ने कुरामा फेरि दुई मत छैन। हामीले फेरि केही केही प्रयासहरू गरेका छौँ। यो विद्यालयलाई हाम्रो सहयोगको आवश्यकता छ, हामीले त्यो निरन्तर सहयोग गरिरहनुपर्छ भन्ने आवश्यकता महसुस गरेका छौँ। हामीले हिजो केही गर्छु भनेर पनि भनेका थियौँ। मलाई यसलाई छोटो बनाउनलाई हाम्रा साथीहरूले हामीले के गर्ने भनेर छलफल गऱ्यौँ। लामो छलफल गरेपछि अहिले भर्खरै खासै मैले के पनि भनेको थिएँ भने विद्यालयको आवश्यकता के हो, आवश्यकता हेरेर सहयोग गर्दा राम्रो हुन्थ्यो, के गर्न सकिन्छ हामीले, विद्यालय के गरिदियोस् भन्ने थियो। तर हामीले यो छोटो समय भएको भएर हामीले एउटा अक्षयकोष राख्दाखेरि सजिलो हुन्छ कि एक एकजनाले अक्षयकोष राख्ने भन्दा संयुक्त रूपमा केही प्रयास गरौँ भन्ने कुरा भयो। हाम्रा पूर्व संस्थापक साथीहरू जतिजना हामी उपस्थित हुन सक्यौँ, जुट्न सक्यौँ, जतिजना जुट्न सकेनौँ, विदेशमा बसेका साथीहरू समेतले हामीले केही सहयोग रकम यो अक्षयकोष स्थापना गर्नका लागि
माइक गयो, माइक गयो, माइक।
माइक गयो, माइक।
अङ्कल एकछिन है।
मैले भन्दै थिएँ, हामीले देशमा बस्ने विदेशमा बस्ने साथीहरू समेत गरेर हामीले 2,12,695 रुपियाँ सङ्कलन गर्न सकेका छौँ।
यो एक कमिटमेन्ट, त्यसमध्ये हामीसँग 2,02,000 रुपियाँ यहाँ उपलब्ध भइसकेको छ र साथीहरूले अझै अरू हामी दिन्छौँ भनेर भन्नुभएको छ। हामी पूर्व संस्थापक विद्यार्थीहरू मध्ये म नाम पढेर सुनाउँछु जसले जसले यसमा योगदान गर्नुभएको छ। रुद्रनाथ वाग्ले, पुण्यवती पण्डित, शिवराज काफ्ले, प्रकाश राज वाग्ले, गौरवराज भण्डारी, अम्बिका आचार्य, कृष्णकान्त पण्डित, ध्रुवराज पण्डित, मधुमाया वाग्ले, शङ्कर प्रसाद पण्डित, शिवराज साई, माधव प्रसाद पण्डित, दानबहादुर श्रेष्ठ, रामभक्त भण्डारी, प्रेमकुमारी साई, विष्णुकुमार श्रेष्ठ, मेघराज काफ्ले, श्रीराम नेउपाने, हरिराज काफ्ले, दीपकराज काफ्ले, विष्णुप्रसाद पण्डित, हरिराज वाग्ले, हरिकुमार श्रेष्ठ क, श्रीराम काफ्ले, ठिक छ, काफ्ले, काजीमान श्रेष्ठ, लेखनाथ काफ्ले, हरिकुमार श्रेष्ठ ख, बिजु नेउपाने, ध्रुवराज साई, विश्वराज वाग्ले। हामी 30 जना विद्यार्थीहरूले।
प्राङ्गणमा आउनुभएको छ र उहाँलाई फेरि दुईवटा अत्यन्तै महत्त्वपूर्ण कामहरूमा जानुपर्ने भएको हुँदा म प्रमुख अतिथिको हातबाट यस विद्यालयका संस्थापक प्रधानाध्यापक
यो कार्यक्रमका सभापति, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अच्युतराज काफ्लेज्यू, आदरणीय नेता नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य ध्रुव वाग्लेज्यू, यो नगरपालिकाका मेयर आदरणीय वैकुण्ठ नेउपानेज्यू, अहिलेको बिमा प्रणाली व्यवस्थित छैन, यो पूर्ण छैन, यसमा विभिन्न खाले समस्याहरू छन्, त्यो हामीले महसुस गरेका छौँ। अब यसलाई मात्रै सुधारेर हाम्रो आवश्यकता पुरा हुँदैन। यसले केही हदसम्म राहत दिएको छ, तर कडा रोग लागेका, जटिल रोग लागेकाहरूलाई 1 लाखको प्रिमियमबाट बस चढेर शुक्लागण्डकी आउनुपर्छ, रिफर गरेर अनि बल्ल चेक गर्न जानुपर्छ। यो व्यवहारिक भएन। जो जहाँ छ त्यहीँबाट रिफर हुने व्यवस्था हामीले गराउँदैछौँ। अब यो एक हप्ताभन्दा बढी लाग्दैन।
यो बल्ल
के तपाईँ शिक्षक हो र तपाईँको तलब बढाउने? त्यो शिक्षक म यहाँ चाहिँ जम्मा भयो, उपस्थित भयो। र म यहाँ किन आएको भने मन्त्री हिँडिसक्न आयो प्रदीपजी। मन्त्री प्रदीप वाग्लेलाई के पौडेललाई एउटा कविता सुनाउन आएको हुँ। अनि मैले पढाएका सारा हिजोसम्म मेरा दुईटा छोरा थिए, यहाँ 200 छोरा देखाएको छु। ती 200 छोरा र छोरी हेर्न म चाहिँ यहाँ आएको हुँ। अब म कविता भन्छु। हुन्छन् सभ्य सभापति सुजनमा मेरो नमस्कार छ। हाम्रा योग्य विशिष्ट अन्य अतिथि छुट्टै नमस्कार छ। तिनटै ती घरमा गएर म त्यहाँ बस्थे कतै बास नै। तिनटै ती घरमा गएर म त्यहाँ बस्थे कतै बास नै। पायौँ योग्य सुयोग्य मुख्य अतिथि, पायौँ योग्य सुपुत्र मुख्य अतिथि मेरा परम मित्रकै।
हामी साङ्गीतिक कार्यक्रममा आज यस जनजुक शाही माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको अवसरमा हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका प्रमुख अतिथिलाई मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिलाई मायाको चिनो।
प्रमुख अतिथिलाई
खुसी यस अर्थमा छु कि यो न मैले पढेको न मेरो धेरै योगदान भएको ठाउँ, तर पनि एउटा अतिथिको रूपमा यहाँहरूले सम्झिनुभयो। मलाई तिनै दिन बोलाउनु भएको थियो, तर पनि म मेरो काम विशेषले उपस्थित हुन सकिनँ र सम्झिनु भएकोमा एकदमै आभारी छु, खुसी छु, विद्यालय परिवारप्रति कृतज्ञ छु। दुखी यस अर्थमा छु कि यहाँ कुनै खुसीका कुरा सुनाउन पाउनु छैन, होइन? आफ्नो एउटा पीडा बोधको अवस्थामा मनलाई एउटा शान्त बनाउने हिसाबले एउटा सानो अक्षयकोष राखेको मात्रै हुँ। तसर्थ म दुखी पनि छु र स्वर्गीय हरिश्चन्द्र वाग्लेप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र उहाँकै सम्झनामा मैले लेखेका एक दुईटा मुक्तक सुनाएर म यहाँ मार्फत बिदा हुन चाहन्छु। हाम्रो माया टुटाएको दिन सम्झे, नियतिले हाम्रो माया टुटाएको दिन सम्झे, सिन्दुर पुछी हातका चुरा फुटाएको दिन सम्झे, नियतिले हाम्रो माया टुटाएको दिन सम्झे, सिन्दुर पुछी हातका चुरा फुटाएको दिन सम्झे। सपना या विपना हो छुट्याउनै गाह्रो भएको छ, सपना या विपना हो छुट्याउन गाह्रो भछ, लगनले हामीलाई जुटाएको दिन सम्झे, लगनले हामीलाई जुटाएको दिन सम्झे। आँखासँग आँखा जुदाई लोसिएको दिन सम्झे, आँखासँग आँखा जुदाई लोसिएको दिन सम्झे, अप्ठ्यारोमा साहस दिई जोसिएको दिन सम्झे, अप्ठ्यारोमा साहस दिई जोसिएको दिन सम्झे। रोकिएनन् अश्रुधारा भिजेका छन् परेली, रोकिएनन् अश्रुधारा भिजेका छन् परेली, भाग्यसँगै सौभाग्य नि खोसिएको दिन सम्झे, भाग्यसँगै सौभाग्य नि खोसिएको दिन सम्झे। ज्योतिषीले हाम्रो लगन जुराएको दिन सम्झे, ज्योतिषीले हाम्रो लगन जुराएको दिन सम्झे, बेहुली बनाई तिम्रो घर पुर्याएको दिन सम्झे, ज्योतिषीले हाम्रो लगन जुराएको दिन सम्झे, बेहुली बनाई तिम्रो घर पुर्याएको दिन सम्झे। लक्षिनकी छ बुहारी अनि भाग्यमानी भन्दै, लक्षिनकी छ बुहारी अनि भाग्यमानी भन्दै, सारा परिवारले मलाई जुराएको दिन सम्झे, सारा परिवारले मलाई जुराएको दिन सम्झे। अग्नि साक्षी राखी अघि लगाएको दिन सम्झे, अग्नि साक्षी राखी अघि लगाएको दिन सम्झे, साँझ बिहान साथ दिई सघाएको दिन सम्झे, अग्नि साक्षी राखी अघि लगाएको दिन सम्झे, साँझ बिहान साथ दिई सघाएको दिन सम्झे। भुल्न गाह्रो पिरतीको नशा कस्तो होला सानो, एकअर्कालाई हेरी भोकै अघाएको दिन सम्झे, एकअर्कालाई हेरी भोकै अघाएको दिन सम्झे। हार्दिक धन्यवाद, नमस्कार।
चाहिँ सुधार गरिदिन्छन्। त्यस प्रकारको शिक्षा आजको आवश्यकता हो। यी कुराहरू।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई म हार्दिक निवेदन गर्दछु।
झ्यापैरो हावा ख्याल ख्याल कौरा श्यामालिङ वाच खै जडियो तालाङ झ्यापैरो हावा ख्याल ख्याल झ्यापैरो हावा ख्याल ख्याल कौरा श्यामालिङ झ्यापैरो हावा ख्याल ख्याल कौरा श्यामालिङ वाच खै जडियो तालाङ झ्यापैरो हावा ख्याल।